आजको यो भिडियोमा पनि मैले 250 रुपियाँको चाहिँ गिभअवे राखेको छु।
आजको गिभअवेमा जोइन हुनको लागि तपाईहरुले चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। यो एपमा चाहिँ तपाईहरुले क्राउन सिटमा बस्दाखेरि कति रिवार्ड पाउनुहुनेछ यसको सही उत्तर चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोला र सही उत्तर दिएको एकजना मध्ये मैले विनर बनाउने छु।
योभन्दा अघिल्लो भिडियोमा मैले रु 400 को गिभअवे राखेको थियो भने त्यसमा चाहिँ साथीहरूले 100वटा कमेन्ट कम्प्लिट गर्न भनेको थियो भने 100वटा कमेन्ट चाहिँ कम्प्लिट गरिसक्नु भएको छ। यसमा चाहिँ विनर को भयो भनेर रिजल्ट मैले भोलि ल्याउने छु। फेरि पनि आइसकेको छु एउटा एकदमै नयाँ अर्निङ एप लिएर। यो एपमा चाहिँ तपाईहरुले लाइभहरू बसेर पार्टीहरू क्रिएट गरेर दिनमा $3 देखि $25 सम्म चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। त्यसमध्ये चाहिँ तपाईहरुले गिफ्टहरू पाउनुभयो भने चाहिँ तपाईहरुको एक्स्ट्रा इन्कम हुनेछ भने यो प्लेटफर्मले नै तपाईहरुलाई रिवार्ड पनि दिनेछ। र तपाईहरुले जति पनि अर्निङ गर्नुहुन्छ, अर्निङ गरेको सबै ब्यालेन्सहरूलाई चाहिँ आफ्नो वालेट, ई सेवा, खल्ती र आइएमई पेमा सजिलैसँग निकाल्न पाउनुहुनेछ। सो यदि तपाईहरु पनि यो एपमा जोइन हुन चाहनुहुन्छ भने एपको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सन बक्सतिर राखिदिनेछु, त्यो लिङ्कमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ यहाँनिर डाउनलोड एन्ड स्टार्ट विनिङ भनेर भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि चाहिँ प्ले स्टोरबाट यो एपलाई तपाईहरुले डाउनलोड गरिदिनु पर्नेछ। सो एपलाई डाउनलोड गरिसकेपछि तपाईहरुले यो एपलाई एकचोटि ओपन गर्नुहोला। ओपन गरिसकेपछि यसमा सबैभन्दा फर्स्टमा तपाईहरुले अकाउन्ट बनाइदिनु पर्ने हुन्छ। अकाउन्ट बनाउनुको लागि चाहिँ यहाँनिर साइन इन विथ गुगल भन्ने अप्सनमा टच गरेर आफ्नो फोनमा भएको एउटा जिमेल अकाउन्ट सेलेक्ट गरिदिनु होला। त्यति गर्ने बित्तिकै तपाईहरुको अकाउन्ट चाहिँ यहाँनिर बन्नेछ। सो अकाउन्ट बनाइसकेपछि तपाईहरु यहाँनिर प्रोफाइल भन्ने अप्सनमा आउनुहोला। यहाँनिर तपाईहरुलाई भेरिफाई गर्न केही भनेको छ भने तपाईहरुले भेरिफाई गरिदिनु होला त्यही अनुसार। यदि छैन भने तपाईहरु यहाँनिर एजेन्सी जोइन गर्नुपर्नेछ। सो एजेन्सी जोइन गर्नको लागि तपाईहरुले प्रोफाइलमा आएर यहाँनिर एजेन्सी भन्ने अप्सनमा टच गर्नुपर्ने हुन्छ। सिम्पली जोइन एजेन्ट भन्ने अप्सनमा तपाईहरुले टच गर्नुहोला। त्यो पछि चाहिँ तपाईहरुलाई त्यहाँनिर एजेन्ट आइडी हान्न भन्ने छ। सो एजेन्ट आइडीको ठाउँमा चाहिँ तपाईहरुले 1110118 हान्नुहोला। त्यो पछि चाहिँ स्मार्ट अर्निङ भनेर देखाउनेछ। त्यो पछि चाहिँ त्यसलाई कन्फर्म गरिदिनु होला। सो एजेन्ट आइडी मैले स्क्रिनमा पनि राखिदिनेछु, तपाईहरुले त्यहाँदेखि पनि हेर्न सक्नुहुनेछ। त्यो पछि चाहिँ तपाईहरु यहाँनिर होस्ट सेन्टर भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यो पछि चाहिँ यहाँनिर रुल भन्ने अप्सनमा जान्छु भने यहाँ तपाईहरुलाई डिटेलमा लेखेको छ। तपाईँ नयाँ होस्टर हुनुहुन्छ भने तपाईहरुले यहाँनिर के के गर्नुपर्नेछ भन्दाखेरि माइकलाई एक्टिभ गरेर माइकलाई अन गरेर तपाईहरु 1 घन्टा पार्टीमा बस्नुहुन्छ भने तपाईहरुले 2000 कोइन पाउन सक्नुहुनेछ। त्यसै गरेर तपाईहरु 2 घन्टा बस्नुहुन्छ भने फेरि 2000 पाउन सक्नुहुनेछ भने 3 घन्टा बस्नुहुन्छ भने तपाईहरुले 1000, यानि कि सबै लाएर तपाईहरुले 3 घन्टा पार्टी क्रिएट गर्नुभयो भने तपाईहरुले प्रत्येक दिन 5000 कोइन चाहिँ यहाँदेखि प्राप्त गर्न सक्नुहुनेछ। सो तपाईहरुले यसलाई चाहिँ नछुटाइकन बस्नुहोला। 7 दिनसम्म चाहिँ तपाईहरुले रेगुलर यो पाउनुहुनेछ भने त्यसपछि चाहिँ तपाईहरुले प्रत्येक दिन 1-1 घन्टा बसे बापत 1-1 हजार चाहिँ कोइन पाउन सक्नुहुनेछ। सो तपाईहरुले पार्टी क्रिएट गर्नको लागि यहाँनिर टास्क भन्ने अप्सनमा क्लिक गरेर यहाँनिर गो भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईहरुलाई डाइरेक्ट यस्तो इन्टरफेसमा आइपुग्नुहुनेछ। त्यो पछि यहाँनिर तपाईहरुले एउटा फोटोलाई चाहिँ अपलोड गरिदिनु होला। यहाँनिर चाहिँ टाइटल केही राखिदिनु होला, जे राख्दाखेरि पनि हुन्छ। मैले हाई भनेर राखिदिएँ। अब यसमा चाहिँ ट्यागमा चाहिँ एउटा च्याटिङ भन्ने अथवा जे राखिदिए पनि हुन्छ। तपाईहरुले एनाउन्समेन्टमा पनि यहाँनिर केही राखिदिनु होला। मैले यसलाई पनि हाई भनेर राखेँ। त्यो पछि चाहिँ गो भन्ने अप्सनमा टच गर्नु होला। त्यो पछि चाहिँ तपाईहरुको यहाँनिर पार्टी क्रिएट भइसकेको छ। अब चाहिँ यहाँनिर आएर तपाईहरुले बस्नुपर्नेछ। सो अब यसरी बसेर तपाईहरुले यहाँनिर यो माइकलाई चाहिँ अन गर्नुपर्नेछ। यसरी माइकलाई अन गरेर यसमा बस्नुहुन्छ भने तपाईहरु 1 घन्टा बस्दाखेरि 2000, 2 घन्टा बस्दाखेरि फेरि 2000, 3 घन्टा बस्दाखेरि 1000 लाएर 5000 कोइन चाहिँ रिवार्ड पाउन सक्नुहुनेछ। यदि तपाईहरुले यहाँनिर पार्टी बसिरहेको बेला तपाईहरुले गिफ्टहरू पाउनुहुन्छ भने त्यो मार्फत चाहिँ तपाईहरुको एक्स्ट्रा अर्निङ हुने गर्दछ। सो तपाईहरुलाई गिफ्टहरू आउने सम्भावना पनि एकदमै हुन्छ यसमा। नभए यहाँनिर टास्क भनेर यहाँनिर पनि देखाएको छ। सो टास्क भन्ने अप्सनमा यहाँनिर क्लिक गर्नुहुन्छ भने यहाँदेखि पनि तपाईहरुले सिधै क्लाइम गर्न पाउनुहुनेछ तपाईहरुले पाएको रिवार्डलाई चाहिँ। त्यसै गरेर तपाईहरुले यहाँनिर चाहिँ टुडे टास्क भनेर भनेको छ। यसमा चाहिँ तपाईहरुले join party and crown for 1 hour भनेर भनेको छ। तपाईहरु यदि 1 घन्टासम्म क्राउन सिटमा गएर चाहिँ बस्नुहुन्छ भने त्यहाँदेखि पनि तपाईहरुले 800 कोइन फेरि क्लाइम गर्न पाउनुहुनेछ। यो चाहिँ लाइफ टाइम रहनेछ तपाईहरुको। यसको लागि गो भन्ने अप्सनमा टच गर्नुहोला। जस्तै यहाँ हुनुहुन्छ भने यहाँनिर चाहिँ यो क्विनको जस्तो अप्सन देखाएको छ, यो 3वटा सिट चाहिँ यिनीमध्ये एउटामा तपाईहरुले यसरी गएर बस्नुपर्नेछ। सो यसरी बस्नुहुन्छ भने तपाईहरु 1 घन्टा यो क्राउन सिटमा बस्नुहुन्छ भने तपाईहरुले यहाँदेखि पनि 800 कोइन चाहिँ क्लाइम गर्न पाउनुहुनेछ। सो यस्तै गरेर गिफ्टहरू रिसिभ गर्दाखेरि यहाँ कोइनहरू एक्स्ट्रा कोइनहरू पाउनुहुनेछ। सो देख्न सक्नुहुनेछ कुन कुन गिफ्टहरू रिसिभ गर्दाखेरि चाहिँ कति कोइनहरू तपाईहरुले पाउने त्यही तल देखाएको छ। सो यो एप चाहिँ केटा साथीहरूभन्दा केटी साथीहरूको लागि चाहिँ एकदम राम्रो रहेको छ। अब चाहिँ यहाँनिर तपाईहरु होम पेजमा आउनुहुन्छ भने यहाँ चाहिँ थुप्रै व्यक्तिहरू यहाँनिर पार्टी क्रिएट गरेर बसिराख्नु भएको तपाईहरुले देख्न सक्नुहुनेछ।
उहाँहरूको कसैमा एउटामा क्लिक गर्नुहुन्छ भने, यसमध्ये एउटामा क्लिक गर्नुहुन्छ भने, यहाँ बस्नुहुन्छ भने उहाँहरूले गेमहरू खेल्दाखेरि तपाईँहरूलाई कोइनहरू पर्नेछ। सो यसरी पनि तपाईँहरू पार्टीहरू पनि जोइन गराउन सक्नुहुनेछ। सो सजिलो रहेको छ। तपाईँहरूले अन्य एपहरू युज गरिराख्नु भएको छ भने तपाईँहरूको लागि यो पनि सजिलो नै रहेको छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन। नेपालदेखि पनि धेरै व्यक्तिहरू हुनुहुन्छ, देख्न सक्नुहुनेछ। नेपाली पनि थुप्रै व्यक्तिहरू यहाँनिर पार्टी क्रिएट गरेर बसिराख्नु भएको छ। सो तपाईँहरू त्यहाँनिर एजेन्सीहरू जोइन गर्न पनि नबिर्सिनु होला। सिम्पली इन्भिटेसन भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने सो यहाँनिर तपाईँहरूले इन्भाइट फ्रेन्ड भन्ने अप्सनमा टच गरेर आफ्नो साथीहरूलाई यो लिङ्क सेयर गरेर साथीहरूलाई इन्भाइट गराउनुहुन्छ भने त्यहाँदेखि पनि तपाईँहरूले थोरै कमिसनहरू पाउन सक्नुहुनेछ। सो आफ्नो साथीहरूलाई पनि इन्भाइट गराउन नबिर्सिनु होला। सो त्यस्तै गरेर तपाईँहरूले यहाँनिर कोइनहरू किन्न चाहनुहुन्छ भने कोइन भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यो पछि यहाँनिर कतिको कति कोइन किन्ने यहाँ माथि नै देखाएको छ। यदि होइन भने तपाईँहरूलाई कोइन सेलरहरू यहाँ नेपाली देखिहाल्नुहुनेछ, उहाँलाई सिधै वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मलाई यति कोइन चाहियो भनेर तपाईँहरूले ई सेवा खल्तीमा उहाँहरूलाई पेमेन्ट पठाइदिने, उहाँहरूले तपाईँहरूलाई चाहिँ कोइनहरू लोड गरिदिनु हुनेछ। सो नभए तपाईँहरूले मलाई पनि म्यासेज गर्न सक्नुहुनेछ। सो त्यस्तै गरेर तपाईँहरूले यहाँनिर लेभल भन्ने अप्सनमा टच गर्नुहुन्छ भने तपाईँहरूको लेभल चाहिँ कति छ यहाँ देखाउनेछ। सो त्यो नै हो, तपाईँहरूले एजेन्सी भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूको एजेन्सीहरू यहाँ देखाउनेछ, कुन एजेन्सीमा तपाईँहरू जोइन हुनुभएको छ भनेर यहीँ देखाउनेछ। सो लास्टमा तपाईँहरूले यहाँदेखि पैसा निकाल्नको लागि यहाँनिर पोइन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यो पछि यहाँ क्यास आउट भन्ने अप्सन देख्न सक्नुहुनेछ। त्यो पछि चाहिँ करेन्सी टाइपमा चाहिँ यहाँ नेपाल सेलेक्ट गरिदिनु पर्नेछ। तपाईँहरूले नेपाल सेलेक्ट गर्ने बित्तिकै पेमेन्ट मेथडमा चाहिँ ब्याङ्क, ई सेवा, खल्ती सजिलैसँग पाउन सक्नुहुनेछ। जस्तै ई सेवा भन्ने अप्सनमा टच गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँहरूले 3% चाहिँ चार्ज लाग्छ भनेर भनेको छ। यसमा चाहिँ तपाईँहरूले ई सेवालाई एड गराएर सजिलैसँग निकाल्न पाउनुहुनेछ। $10 पुग्ने बित्तिकै तपाईँहरूले यहाँदेखि ब्यालेन्सहरू निकाल्न पाउनुहुनेछ भने तपाईँहरूले राम्रोसँग काम गर्नुहुन्छ भने एक हप्ताभित्र तपाईँहरूले $10 मजासँग अर्निङ गर्न सक्नुहुनेछ अथवा त्योभन्दा बढी पनि अर्निङ गर्न सक्नुहुनेछ। सो आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउन नबिर्सिनु होला। हामी छिट्टै अर्को अर्निङ भिडियोमा भेट्नेछौँ।